ल साथीहरू, म फेरि पनि नमुना सेट 2 लिएर अध्यापन अनुमति पत्र निमाविको सेट 2 लिएर म आइसकेको छु। एक्जाममा पनि धेरै टाइम छैन, मिहिनेत एकदमै गर्नुपर्छ। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ भनेको छ। नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ भने 31वटा, 32वटा, 35वटा, 39वटा। कतिवटा मौलिक हक? 16 देखि 46 सम्म 31वटा मौलिक हकको के गरेको छ? व्यवस्था गरेको छ 2072 ले। क्वेसन नम्बर 2, नेपालको विद्यालय तहको वर्तमान शैक्षिक संरचना तलका मध्ये कुन हो भनेको छ। वर्तमान संरचना है, 3 4 5 3 5 3 2 2 8 + 4 8 2 8 + 2 + 2 भनेको छ। यसको राइट एन्सर के हो त? 8 + 4 हो है। वर्तमान नेपालको संविधान के हो? 8 + 4 चाहिँ वर्तमान विद्यालयको संरचना हो। क्वेसन नम्बर 3 मा रहेको छ, नेपालमा विशेष शिक्षा कार्यक्रमको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ भनेको छ। विशेष शिक्षा कार्यक्रम प्रारम्भ चाहिँ कहिलेदेखि भएको? 2012 साल, 2013, 2030, 2034 भनेको छ। 2012 सालदेखि विशेष शिक्षा कार्यक्रमको प्रारम्भ भएको हो। क्वेसन नम्बर 4, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1-3 को सक्षमता तलका मध्ये कुन पर्दैन भनेको छ है। 1-3 को सक्षमता विज्ञान, वातावरण, सूचना, परिवेश, आधारभूत क्षमता ज्ञान पर्दछ। यो सुशासन, सदाचार र स्वावलम्बन, सामाजिक एवं सदाचारिता गुणको विकास यो पनि पर्छ। शारीरिक तन्दुरुस्ती, स्वास्थ्यकर बानी र जीवन उपयोगी सिपको विकास यो पनि पर्छ। अप्सन नम्बर डीमा छ स्वास्थ्य, नैतिक र असल सामाजिक व्यवहारको विकास, यो चाहिँ 1-3 का विद्यार्थीमा यो गुण यो चाहिँ भइसक्दैन है। यो चाहिँ option number D right answer. Question number 5, समावेशी शिक्षा कार्यक्रमको उद्देश्य कुन हो भनेको छ। समावेशी शिक्षा कार्यक्रमको उद्देश्य के हो त? सक्षम सरह बनाउन अक्षरलाई विशेष अवसर दिनु, बालबालिकालाई अनुकूल समावेशी शिक्षण प्रक्रिया अपनाउनु, शिक्षालाई बाल अधिकारका रूपमा स्थापित गर्न सहयोग पुर्याउनु। अप्सन नम्बर डी छ माथिका सबै। यसको राइट एन्सर के हो त? अप्सन नम्बर डी माथिका सबै हो। क्वेसन नम्बर 6, बालमैत्री विद्यालयको मापदण्डमा नपर्ने कुन हो भनेको छ है। बालमैत्री विद्यालयको मापदण्डमा नपर्ने कुन हो भनेको छ। सूक्ष्म र बचावट, सुरक्षा र बचावट, भौतिक अवस्था, स्वास्थ्य, दिवा खाजा। सुरक्षा र बचावट पनि पर्छ, भौतिक अवस्था पनि पर्छ, स्वास्थ्य पनि पर्छ, तर दिवा खाजा चाहिँ के गर्दैन? बालमैत्री विद्यालयको मापदण्डमा पर्दैन। क्वेसन नम्बर 7, हाल नेपालमा साक्षरता कक्षा कार्यक्रम कसले सञ्चालन गर्दै आइरहेको छ भनेको छ। साक्षरता कक्षा कार्यक्रम कसले सञ्चालन गर्छ? स्थानीय तह, शिक्षा विकास सामान्य इकाइ, शिक्षा विकास निर्देशालय, विद्यालय। कसले गर्छ? स्थानीय तहले है। हाल चाहिँ नेपालमा साक्षरता कक्षा कार्यक्रम कसले सञ्चालन गर्दै आइरहेको छ त? स्थानीय तहले सञ्चालन गर्दै आइरहेको छ। क्वेसन नम्बर 8, अन्तर्दृष्टि सिकाइको कुन पक्षलाई जोड दिन्छ? अन्तर्दृष्टि हो, अन्तर्वाच अन्तर्दृष्टि सिकाइकोले कुन तलका मध्ये कुन पक्षलाई जोड दिन्छ भनेको छ। अन्तर्दृष्टि सिकाइले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ भनेको छ है। सिकाइ अंशबाट पूर्णतिर जान्छ, सिकाइ पूर्णबाट अंशतिर हुन्छ, सिकाइ अभ्यासबाट हुन्छ, सिकाइ सरलबाट जटिलतिर हुन्छ। सिकाइ चाहिँ के हो त? सिकाइ चाहिँ पूर्णबाट है। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 को बी राइट एन्सर है। 8 को बी सिकाइ पूर्णबाट अंशतिर जान्छ भन्ने भयो र सिकाइ अभ्यासबाट हुन्छ यो पनि हो न त, तर सिकाइ पूर्णबाट अंशतिर जान्छ भन्ने चाहिँ यसको राइट एन्सर भयो। क्वेसन नम्बर 9, उत्तर बाल्य अवस्थाका विशेषतामा तलका मध्ये कुन पर्दैन भनेको छ। उत्तर बाल्य अवस्थाका विशेषतामा कुन पर्दैन रे? खुसी हुने उमेर पर्छ, सृजनात्मक उमेर हो यो, विद्यालयको प्रारम्भिक अवस्था पनि हो। अब सुझबुझको उमेर, सुझबुझ चाहिँ हुँदैन, यो चाहिँ सुझबुझको उमेर चाहिँ होइन। क्वेसन नम्बर 10, सिकाइको स्थानान्तरण तलका मध्ये कुन प्रक्रियाबाट हुन्छ भनेको छ कि सिकाइको स्थानान्तरण तलका मध्ये कुन पक्षबाट हुन्छ? औपचारिक प्रक्रिया, अनौपचारिक प्रक्रिया, अनियमित प्रक्रिया र माथिका सबै भन्ने छ। के हो त? सिकाइको स्थानान्तरण तलका मध्ये कुन प्रक्रियाबाट? सबैबाट हुन्छ। यो चाहिँ औपचारिक प्रक्रिया हुन्छ, अनौपचारिक प्रक्रिया हुन्छ, अनियमित प्रक्रियाबाट हुन्छ। के हो त यो? सबै चाहिँ यसको सही उत्तर हो। त्यसै गरी चाहिँ 11मा, क्वेसन नम्बर 11मा के छ त भन्दाखेरि नेपालको शिक्षामा विदेशी सहयोग सुरुवात कहिले भएको? नेपालको शिक्षामा वैदेशिक सहयोग सुरुवात कहिलेदेखि भएको हो अरे? 2047 सालदेखि बहुदलीय व्यवस्था भएपछि 2007 सालदेखि प्रधान, 1910 सालदेखि दरबार हाई स्थापना हुँदा राष्ट्रिय शिक्षा पद्धति योजना 2028 कहिले हो त? यसको राइट एन्सर चाहिँ 1910 सालमा दरबार हाई स्कुलको स्थापना हुँदादेखि नै के भएको? नेपालको शिक्षामा वैदेशिक सहयोगको सुरुवात भएको हो। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 मा रहेको छ, गाउँ वा नगर शिक्षा योजनाको अन्तिम स्वीकृति कसले गर्छ भन्छ है। गाउँ वा नगर शिक्षाको अन्तिम स्वीकृति कसले गर्छ त? विद्यालय व्यवस्थापन समितिले, सम्बन्धित गाउँ नगर कार्यालयले, गाउँपालिका अध्यक्ष नगर प्रमुखले, जिल्ला शिक्षा समन्वय समिति होइन।
के भन्छ गाउँ नगर भन्ने छ भने के गर्छ? सम्बन्धित गाउँ नगर कार्यपालिकाले नै गर्ने हो। क्वेसन नम्बर 13, विद्यालयलाई एक सामाजिक संस्था मान्ने विद्वान को हुन्? विद्यालयलाई एक सामाजिक संस्था मान्ने विद्वान को हुन् त? जोन डिबी हुन् कि इमाइल दुर्खिम हुन् कि अगस्त्य कस्ते हुन् कि कर्लास हुन्? को हुन् त? जोन डिबी चाहिँ हुन्। क्वेसन नम्बर 14 राइट एन्सर के हो? क्वेसन नम्बर 14, नेपालमा शिक्षक तालिमको सुरुवात तलका मध्ये कुन निकायबाट भएको? शिक्षक तालिमको इकाइ कुन निकायबाट सुरु भएको हो भनेको थियो। शैक्षिक जनशक्ति विकास केन्द्र, normal school, college of education, Aadhaar शिक्षक प्रशिक्षण केन्द्र। नेपालमा चाहिँ शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको? नर्मल स्कुल स्थापनासँगै शिक्षक तालिमको सुरुवात भएको हो। अनि त्यसपछि 15मा रहेको छ है। क्वेसन नम्बर 15मा शिक्षक पेसागत विकास टिपिडी कार्यक्रमको औचित्य कुन हो भनेको छ, कुन होइन भनेको छ है। क्वेसन चाहिँ ध्यान दिनुपर्छ है साथीहरू। शिक्षक पेसागत विकास टिपिडी कार्यक्रमको औचित्य कुन होइन भनेको छ। सिकारुको सर्वोच्चता सुनिश्चित गर्नु, व्यावसायिक जवाबदेहिता बढाउनु, योग्य र सक्षम शिक्षक प्रवेशलाई सुनिश्चितता गर्नु, विद्यालय स्थानीय तह र तालिम केन्द्रबीचको स्वचालित सम्बन्ध स्थापित गर्नु भनेको छ। के हो त? शिक्षकको पेसागत विकास गर्नुको औचित्य कुन होइन भन्यो। योग्य र सक्षम शिक्षकलाई पछि सुनिश्चित गर्नु चाहिँ होइन। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिम बढी प्रमाणीकरण कति अवधिको हुन्छ भने शिक्षक पेसागत तालिम, शिक्षक पेसागत विकासको प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुन्छ त? 30 दिन, 15 दिन, 10 दिन, 45 दिन। कति प्रमाणीकरण तालिम कति दिनको हुन्छ? 30। कस्टमाइज तालिम 5 दिनको हुन्छ, प्रमाणीकरण तालिम 30 दिनको हुन्छ है साथीहरू। अप्सन नम्बर 17, गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई कस्तो व्यक्तिका रूपमा विकास गर्नुपर्छ गरे। गुणस्तरीय शिक्षा दिने हो भने त शिक्षक त हुन पर्यो पहिले, तर शिक्षकलाई के गर्ने? शिक्षकलाई कस्तो व्यक्तिको रूपमा विकास गर्नुपर्दछ त? सूचना प्रवाहकर्ता र प्रबन्धनकर्ता, विद्यार्थीसँगै सहकार्य गरी सिक्ने, सिकाइ संस्कृतिको खुल्ला वातावरण सिर्जना गर्ने। अप्सन नम्बर डी माथिका सबै, माथिका सबै हुनु पर्यो। यदि के गर्ने गुणस्तरीय शिक्षा गर्ने हो भने चाहिँ एउटा शिक्षकमा के हुनु पर्यो त? सूचना प्रवाहकर्ता प्रबन्धकर्ता हुनु पर्यो, विद्यार्थीहरूसँग सहकार्य गर्न सक्नु पर्यो, सिकाइ संस्कृति खुल्ला वातावरण सिर्जनाकर्ता हुनु पर्यो। अप्सन नम्बर डी माथिका सबै हुन पर्यो। क्वेसन नम्बर 18, नेपालमा शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुका तलका मध्ये बढी जिम्मेवार कुन पक्ष हुन् गरे। नेपालमा शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुका तलमध्ये बढी जिम्मेवार कुन पक्ष हुन्छ? अब गरिबी र भौगोलिक विकटता, शिक्षक व्यवस्थापन र विकास, आर्थिक तथा राजनीतिक अवस्था, सामाजिक र सांस्कृतिक पक्ष। Option number B right answer रहेको छ, शिक्षक व्यवस्थापन र विकास। क्वेसन नम्बर 19, युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न कतिवटा आयामहरू प्रस्तुत गर्यो? युनेस्कोले 4वटा, युनिसेफले 6वटा। साथीहरू अवगत नै रहोस्। के हो त? कसले भनेको? युनिसेफले भनेको छ 4वटा, 5वटा, 6वटा, 7वटा भनेको छ, तर युनिसेफले के गरेछ त? 7वटा, 6वटा गरेछ है। युनिसेफले 6वटा, युनेस्कोले 4वटा। 20मा वर्तमान शिक्षाका नीतिगत दस्तावेजहरू आधारभूत शिक्षाका लागि कुन कुरामा जोड दिएको छ गरे। वर्तमान शिक्षाका नीतिगत दस्तावेजले आधारभूत शिक्षाका लागि कुन कुरामा जोड दिएको छ? अनिवार्य तथा निःशुल्क, सर्वसुलभ र गुणस्तरीयता, रोजगार र गुणस्तरीय शिक्षा, माथिका सबै। यसको लागि त अनिवार्य अब आधारभूत शिक्षा अनिवार्य र निःशुल्क, बाध्यकारी भने आधारभूत शिक्षा हो, माध्यमिक शिक्षा चाहिँ के त निःशुल्क चाहिँ यो चाहिँ परिरहेको कुरा हो साथीहरू। क्वेसन नम्बर 21, विद्यालय सुशासनका मुख्य तत्त्वहरू कुन हो भनेको छ है। विद्यालय सुशासनका मुख्य तत्त्व कुन हो त? उत्तरदायित्व, जवाबदेहिता, सक्षमता र समावेशी, समानता र समावेशिता। अप्सन नम्बर डी माथिका सबै। के हुन पर्यो त? यदि उत्तर सुशासन भन्दाखेरि चाहिँ सुशासन भनेको चाहिँ के हो? उत्तरदायित्व हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो, समता समावेश सबै हुनु पर्यो। अप्सन नम्बर डी माथिका सबै हुन पर्यो। क्वेसन नम्बर 22, विद्यालयमा फाइलिङ पञ्जिका किन राख्नुपर्छ है? विद्यालयमा फाइलिङ पञ्जिका किन राख्नुपर्छ भनेको छ। आवश्यक परेको कागजात तुरन्त पत्ता लगाउन, सबै कागजपत्र एकै नजरमा देख्ने बनाउन, कागजातको व्यवस्थित अभिलेखकरण गर्न। अप्सन नम्बर डी माथिको सबै। यसको राइट एन्सर के हो त? माथिको सबै हो, अप्सन नम्बर डी। विद्यालयमा फाइलिङ पञ्जिका किन राख्नुपर्छ त? आवश्यक परेको बेला कागज तुरन्तै पत्ता लगाउन पनि हो, सबै कागजपत्र एकै नजरमा देख्न बनाउन पनि हो, कागजात व्यवस्थित अभिलेखन गर्न। यसले के हो त? अप्सन नम्बर डी माथिका सबै राइट एन्सर हो। क्वेसन नम्बर 23, गुनासो सुनाइ कार्य अवधि 2074 अनुसार विद्यालय स्तरीय गुनासो सुनाइ समितिको संयोजक सहित कतिजना सदस्यहरू रहनेछन् भनेको छ है। एकछिन क्वेसन फेरि, गुनासो सुनाइ कार्य अवधि 2074 अनुसार विद्यालय स्तरीय गुनासो सुनाइ समितिमा संयोजक सहित कतिजना सदस्यहरू रहन्छन्? संयोजक सहित कतिवटा? 5 जना, 6 जना, 7 जना, 9 जना। के छ त? अप्सन नम्बर सी 7 जना राइट एन्सर हो।
गुण सुनाइ कार्य 2014 अनुसार विद्यालय स्तरीय गुण सुनाइ समितिको संयोजक कतिजना? 7 जना। राष्ट्रिय परीक्षा बोर्डमा 11 जना है साथीहरू। राष्ट्रिय शिक्षा परिषदमा 23 जना। यो पनि एकदमै जानिराख्नु होला। कक्षा कोठा व्यवस्थापनको उपयुक्त परिभाषा छान्नुहोस् भनेको चाहिँ क्वेसन नम्बर 24 मा के भन्यो त? कक्षा कोठा व्यवस्थापनको उपयुक्त परिभाषा छान्नुहोस् भनेको छ। कक्षा कोठामा फर्निचर व्यवस्थापन गर्नु, शिक्षण सिकाइका लागि अनुकूल सर्वपक्षीय प्रबन्धन गर्नु, सिकाइका लागि सहकार्यमूलक गर्ने व्यवस्था गराउनु, कक्षा कोठामा भौतिक सामग्रीको प्रबन्ध। यसो राखेको शिक्षण सिकाइका लागि अनुकूल सर्वपक्षीय प्रबन्ध गर्नु है। कक्षा कोठा व्यवस्थापन उपयुक्त परिभाषा के हो त? शिक्षण सिकाइका लागि अनुकूल हुनु पर्यो, वातावरण चाहिँ अनुकूल, शिक्षण अनुकूल वातावरण सर्वपक्षीय प्रबन्ध गर्नु पर्यो। क्वेसन नम्बर 25 मा छ, शिक्षण सिकाइ प्रक्रियाको प्रमुख आधार के हो? शिक्षण सिकाइ प्रक्रियाको प्रमुख आधार के हो भनेको छ। पाठ्यपुस्तक, सन्दर्भ सामग्री, निर्देशिका, पाठ्यक्रम। अब शिक्षण सिकाइ प्रक्रियाको है, शिक्षण सिकाइ प्रक्रियाको मुख्य के हो भने त मुख्य आधार के हो भनेको छ। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 को डी राइट एन्सर देख्नुभएको छ साथीहरू। क्वेसन नम्बर 25 को डी के हो त गरे पाठ्यक्रम है। पाठ्यक्रम चाहिँ के हो त? शिक्षण सिकाइ प्रक्रियाको प्रमुख आधार के हो भन्दाखेरि पाठ्यक्रम हो। क्वेसन नम्बर 26, विद्यालयमा वार्षिक कार्ययोजना निर्माण गर्ने प्रमुख दायित्व डटको हो भनेको छ। वार्षिक कार्ययोजना है, वार्षिक कार्यतालिका शिक्षकले पनि बनाउन सक्छ, तर वार्षिक कार्ययोजना चाहिँ प्रधानाध्यापकले बनाउँछ। एकदमै याद राख्नुहोला। यो शिक्षक पनि होइन, विवशको पनि होइन, सिएसओको शिक्षक अभिभावक सङ्घको पनि होइन, के हो त? प्रधानाध्यापक। विद्यालयमा वार्षिक कार्ययोजना निर्माण गर्ने प्रमुख दायित्व चाहिँ प्रधानाध्यापकको हो र कार्यतालिका बनाउने, विशेषण बनाउने, दैनिक साप्ताहिक कार्य तालिकाहरू बनाउनु चाहिँ शिक्षकको काम हो। क्वेसन नम्बर 27, शिक्षणमा आवश्यक पर्ने शैक्षणिक सामग्री निर्माण गर्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनु जरुरी छैन भने चाहिँ, ध्यान दिनु जरुरी छैन भने त छ भने होइन, छैन भने चाहिँ शैक्षिक सामग्री पाठअनुसार अर्थपूर्ण उद्देश्यमूलक हुनुपर्छ, सकेसम्म कम खर्चिलो सरल हुनुपर्छ, विद्यार्थीको क्षमता अनुसार मिल्दो हुनुपर्छ, शैक्षिक सामग्री सकेसम्म ठोस नभए पनि हुन्छ। शैक्षिक सामग्री ठोसै हुन्छ भन्नु पनि त छैन त होइन, सबै कुरा ऊ ठोस हुन्छ। कुन के क्वेसन है यसरी, शिक्षणमा आवश्यक पर्ने शैक्षणिक सामग्री निर्माण गर्दा तलका मध्ये कुन कुरालाई ध्यान दिनु जरुरी छैन? यो कुरालाई चाहिँ के अप्सन नम्बर डी, शैक्षिक सामग्री सकेसम्म ठोस नभए पनि हुन्छ, यो कुरा चाहिँ ध्यान दिन जरुरी छैन। क्वेसन नम्बर 28, पाठ्यक्रमका तत्त्वहरूको मिल्दो क्रम छान्नुहोस् भनेको छ। पाठ्यक्रम तत्त्वहरू मिल्दो क्रम छान्नुहोस् भनेको चाहिँ उद्देश्य, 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 विषयवस्तु। अब एबिसीमा उद्देश्य छ, डीमा विषय छ, अब डी त हुँदै हुँदैन है। फर्स्ट अफ अल उद्देश्य चाहिँ हुनै पर्यो, लक्ष्य, उद्देश्य अथवा जे छ उद्देश्य चाहिँ हुनै पर्यो। अब फर्स्ट, सेकेन्ड, थर्डमा तिनवटामा उद्देश्य छ। फर्स्टमा के छ त? उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ, क्रियाकलाप र मूल्याङ्कन रहेको छ। बीमा उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन रहेको छ। सीमा के छ? उद्देश्य, विषयवस्तु, शैक्षिक सामग्री र मूल्याङ्कन रहेको छ। सुरुमा उद्देश्य हुन पर्यो, त्यसपछि विषयवस्तु उपलब्ध हुन पर्यो, विषयवस्तुसँगै शिक्षण क्रियाकलाप हुन पर्यो र लास्टमा मूल्याङ्कन हुन पर्यो। Option number B right answer. अब प्रश्न नम्बर 29, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2076 अनुसार निम्न माध्यमिक तहमा जम्मा वार्षिक कार्यघण्टा कति हो भन्छ। निम्न माध्यमिक तह कक्षा 6-8 को चाहिँ कति हो त वार्षिक? 32 घन्टा 1024, 32 पाठ्यघन्टा 1024 घन्टा हो जस्तो लागिरहेको छ। 26 हो कि 32 पाठ्यघन्टा 1024 कार्यघन्टा हो। आधारभूत कक्षा 6-8 मा के हो त? 1024 घन्टा चाहिँ के हुनु पर्यो? वार्षिक कार्यघन्टा हो 1024 है, आधारभूत तहको 6-8 को। 30मा बहुपाठ्य पुस्तकको अवधारणालाई सर्वप्रथम कुन औद्योगिक योजनाले भित्र्याएको भनेको छ? नवौँ योजनाले साथीहरू। यसको राइट एन्सर चाहिँ के हो त? नवौँ योजनाले। बहुपाठ्य पुस्तकको अवधारणालाई सर्वप्रथम कुन औद्योगिक योजनाले भित्र्याएको हो भने चाहिँ 8औँ, 10औँ, 11औँ, 9औँ छ। नौले चाहिँ भित्र्याएको हो केलाई? पाठ्यपुस्तकको अवधारणालाई। तलका मध्ये कुन असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन भने चाहिँ कुन हो भने होइन, होइन भने छ। विषयवस्तुको विशेषता त एकदमै हो, भाषिक विशेषता पनि हो, चित्रको विशेषता पनि, तर कागजको गुणस्तर चाहिँ हामीलाई के चाहियो र होइन, कागजभित्र लेखेको कुरा चाहिँ गुणस्तर हुनुपर्यो, तर कागज चाहिँ गुणस्तर नभए पनि हुन्छ। डेली सेट नमुना 2 ल्याएर उपस्थित भइसक्यो साथीहरू। लाइक, कमेन्ट गरी र सब्सक्राइब गरेर हामीसँग बोल्न नबिर्स, हामीसँग जुट्न नबिर्सनु। एकदमै इम्पोर्टेन्ट भिडियोहरू आइरहेको छ। अब इक्जाम हुन धेरै टाइम छैन, मेहनत गर्नुहोस् एकदमै है। धेरै साथीहरू टाइम एकदमै कम छ, लाइसेन्समा जसरी पास हुनु नै छ योचोटि चाहिँ है साथीहरूलाई। माविमा धेरै भए निमाविमा पनि त्यत्तिकै आओस् नदिएछ। क्वेसन नम्बर 32, पाठ्यक्रममा आधारित शिक्षण सिकाइले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ भनेको छ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइले तलका मध्ये कुन पक्षलाई बढी जोड दिन्छ भनेको छ। पाठ्यपुस्तकको आधारमा शिक्षण सिकाइ, सक्षमताको आधारमा शिक्षण सिकाइ, विषयवस्तुका आधारमा शिक्षण सिकाइ, कुनै पनि होइन भनेको छ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ त? सक्षमताको आधारमा शिक्षण सिकाइलाई जोड दिन्छ। क्वेसन नम्बर 33, दैनिक पाठ्ययोजनाको अक्षराङ्कन मध्ये कुन अङ्क कम महत्त्वपूर्ण मानिन्छ भन्छ। दैनिक पाठ्ययोजनाको अङ्गहरूमध्ये, दैनिक पाठ्ययोजनाको अङ्गहरूमध्ये कुन अङ्ग कम महत्त्वपूर्ण मानिन्छ भन्छ। उद्देश्य त एकदमै मेन हो, शिक्षण सामग्री पनि चाहियो, शिक्षण सिकाइ क्रियाकलाप पनि उत्तिकै हुन्छ, तर गृह कार्य चाहिँ खासै त्यति नभइने हुन्छ, तर हुन चाहिँ पर्यो, तर कम चाहिँ के हो त? गृह कार्य हो। क्वेसन नम्बर 34, वाद विवाद प्रकृतिको शिक्षण तलका मध्ये कुन हो भनेको छ। वाद विवाद है, वाद विवाद प्रकृतिको शिक्षण तलका मध्ये कुन हो भनेको छ। शब्दार्थ चित्र, जोडा पढाइ, मूल्य रेखा, माथिका कुनै पनि होइन भनेको के हो त? मूल्य रेखा चाहिँ के हो त? वाद विवाद प्रकृतिको के हो? शिक्षण तलका मध्ये कुन हो भनेको मूल्य रेखा हो। Option number C right answer. 35मा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षलाई ध्यान दिन आवश्यक मानिन्छ भने चाहिँ विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षलाई ध्यान दिन आवश्यक मानिन्छ भनेको छ। अप्सन नम्बर ए पाठको स्वरूप, अप्सन नम्बर बी सिकारुको मनोवैज्ञानिक पक्ष, अप्सन नम्बर सी सामाजिक सांस्कृतिक पक्ष, अप्सन नम्बर डी कक्षाबाट सिकारुको है, सिकारुको मनोवैज्ञानिक पक्ष कस्तो छ यो चाहिँ बुझ्न कुरा ध्यान दिन अलि आवश्यक हुन्छ। क्वेसन नम्बर 36, कुन विधिमा शिक्षणको क्रम परिभाषा वा नियमबाट सुरु भई प्रयोग वा उदाहरणमा टुङ्गिन्छ भने चाहिँ कुन विधिमा शिक्षणको क्रम परिभाषा वा नियमबाट सुरु हुन्छ, उदाहरणमा टुङ्गिन्छ, त्यो भनेको निगमन विधि हो। तर सिद्धान्त र उदाहरणबाट सुरु भएर है केमा टुङ्गिन्छ? परिभाषामा टुङ्गिन्छ भने त्यो चाहिँ के हो त? आगमन विधि हो। कुरा बुझ्नु होला साथीहरू। अब परिभाषा वा नियमबाट सुरु भई प्रयोग वा उदाहरणमा टुङ्गिन्छ त्यो निगमन विधि हो। तर सिद्धान्तबाट सुरु भई उदाहरणबाट सुरु भई परिभाषामा टुङ्गिन्छ त्यो आगमन विधि। क्वेसन नम्बर 37, उपचारात्मक शिक्षणको अर्थ पहिचान गर्नुहोस् भन्छ। उपचारात्मक शिक्षणको अर्थ पहिचान गर्नुहोस् भनेको चाहिँ विद्यालयात्मक शिक्षण, निर्णयात्मक शिक्षण कुनै पनि होइन, सुधारात्मक शिक्षण भनेको छ है। अप्सन नम्बर सी राइट, सुधार। उपचारात्मक शिक्षणको अर्थै भनेको त शिक्षणमा सुधार गर्नु, सुधारात्मक शिक्षण गर्नु चाहिँ हो। वस्तुगत परीक्षाको अङ्कन विधि कुन हो भनेको छ। अप्सन नम्बर 38, क्वेसन नम्बर 38 है, वस्तुगत परीक्षाको अङ्कन विधि कुन हो भनेको छ है। एकदमै देखिँदैन। All of the above, option number D right answer. Window street, Carson, Prinky method, spirit kiss के यो देखिएन है साथीहरू, एकदम मधुरो भयो, पिक्चर सानो रहेछ। सो केही छैन। अल अफ the above भने चाहिँ वस्तुगत परीक्षाको अङ्कन विधि कुन हो भने चाहिँ सबैबाट है उ गर्न सकिन्छ, के भने चाहिँ अङ्कन गर्न सकिन्छ सबैबाट। क्वेसन नम्बर 39, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षराङ्कन पद्धति अनुसार एसएलसी परीक्षा 2 परीक्षामा 80 र सोभन्दा माथि 90 भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन स्तरीकृत अङ्कमा ग्रेड निर्धारण गरिन्छ भनेको छ है। यहाँबाट एउटा क्वेसन जहिले पनि आउँछ साथीहरू, कहिले पनि छोड्दैन। कि त माथि सी ग्रेडमा कति पर्छ भन्छ, तल 80देखि 90, 90देखि 60, 60देखि 20, 20देखि 30 के भन्छ त्यस्तो दिन्छ। कि त भन्दाखेरि अब 3.2 जिपिए तलका मध्ये कुनमा पर्छ भनेर A plus, B plus, C, B दिन्छ। नत्र भने 80 भन्दा माथि 90 भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन स्तरीकृत अङ्क ग्रेडमा निर्धारण गरिन्छ भनेको छ। यसै के त 3.6 जिपिएमा चाहिँ के गरिन्छ, अङ्कीकृत गरिन्छ। क्वेसन नम्बर 40, निरन्तर विद्यार्थी मूल्याङ्कन लागू गर्नुको मुख्य उद्देश्य कुन हो भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नुको मुख्य उद्देश्य कुन हो त करे? विद्यार्थीलाई नियमित विद्यालय आउन सहयोग पुर्याउने वातावरण तयार गर्ने, यो पनि हो। जेएनदार विद्यार्थीलाई प्रोत्साहन कमजोरको लागि विशेष मद्दत गर्ने, यो पनि सही हो। मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित प्रभावकारी शिक्षण सिकाइलाई प्रयोग गर्ने, यो पनि हो। अप्सन नम्बर डी माथिका सबै के हो त राइट एन्सर हो। प्रश्न नम्बर 41, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षराङ्कन पद्धति अनुसार एसीमा 60 र सोभन्दा माथि र 70 भन्दा कम अङ्क प्राप्त गर्नलाई कुन ग्रेडमा नापिन्छ भनेर स्याम स्याम क्वेसन जस्तो रहेछ यो चाहिँ। यसलाई के भन्छ, 60 भन्दा माथि तर 70 भन्दा कमलाई चाहिँ बीमा नापिन्छ। 42मा अभ्यासमा सुधार गर्न र व्यवहारिक समस्या समाधान गर्न कुन अनुसन्धानमा प्रयोग गरिन्छ भने राम्रोसँग अभ्यास सुधार गर्न, व्यवहारिक समस्या समाधान गर्न कुनको प्रायोगिक अनुसन्धान हो कि घटना अध्ययन अनुसन्धान, कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान, के हो त यो प्रायोगिक अनुसन्धानको प्रयोग गरिन्छ अभ्यास सुधार गर्न र व्यवहारिक समस्यामा समाधान गर्न। क्वेसन नम्बर 43 राइट एन्सर के छ? त्यसमा कार्यमूलक अनुसन्धानका फाइदा कुन होइन भने है, कार्यमूलक अनुसन्धान फाइदा कुन होइन भने हो भने कुन होइन भने शिक्षण सिकाइमा सुधार हुन्छ, यो त हो।
शैक्षणिक समस्या हल हुन्छ, यो पनि हो। निरन्तर रूपमा उपयोग गरिन्छ, यो पनि हो। अभिभावकले विश्वास, कार्यमूलक अनुसन्धानले अभिभावकले विश्वास पार्छन्, यो चाहिँ के हो त? गलत कुरा हो, त्यसैले के हुँदैन, यो चाहिँ होइन। 44 क्वेसन नम्बर 44 एन्सर के भन्यो? आइबिएम भन्दा छुट्टै अपरेटिङ सिस्टम भएको कम्प्युटर निम्नमध्ये कुन हो भन्यो। आइबिएम भन्दा छुट्टै अपरेटिङ सिस्टम भएको कुन हो त? डेल हो कि एप्पल हो कि ल्यान्बो हो कि टोसिबा हो, को हो त? एप्पल चाहिँ के हो त? छुट्टै हो। अनि क्वेसन नम्बर 45 मा के भन्यो? विक्रम सम्वत 2057 सालमा लागू गरिएको सूचना प्रविधि नीति सूचना प्रविधिलाई कुन रूपमा स्थापित गर्ने अवधारणालाई प्रबन्ध गर्यो है। क्वेसन नम्बर 45, विक्रम सम्वत 2057 सालमा लागू गरिएको सूचना प्रविधि नीतिले सूचना प्रविधिलाई कुन रूपमा स्थापित गर्ने अवधारणालाई प्रवर्धन गर्यो भनेको छ। देश विकासको बृहत लक्ष्य हासिल गर्ने औजारका रूपमा बदलिँदो परिवेशबाट सिर्जित चुनौती, समस्या र सिर्जित अवसरहरूको प्रभावकारी उपयोग गर्न, नीति कानुन र संस्थागत व्यवस्था सहितको रणनीति अवलम्बन गर्न, नेपालमा सूचना तथा ज्ञानमा आधारित समाजको रूपान्तरण गर्न। के हो त गरियो? बदलिँदो परिवेशबाट सिर्जित चुनौती सामना र सिर्जित अवसरको प्रभावकारी उपयोग गर्न चाहिँ के हो त गरे लागू गरेको सूचना 2050 2057मा लागू गरिएको सूचना प्रविधि नीतिको प्रविधि कुन रूपमा स्थापित गर्ने अवधारणा प्रबन्ध गरेको छ भने बदलिँदो परिवेशबाट सिर्जित चुनौती सामना र सिर्जित अवसरको प्रभावलाई प्रभावकारी उपयोग गर्ने चाहिँ के हो त? यसले अवधारणालाई प्रवर्धन गरेको हो। 46मा आइएमएस सफ्टवेयरको पुरा रूप कुन हो भने चाहिँ आइएमएस सफ्टवेयर, आइएमएसबाट पनि एउटा न एउटा क्वेसन आउँछ। आइएमएसमा कति अङ्क हुन्छ भन्छ? 9 अङ्क हुन्छ। आइएमएस केसँग सम्बन्धित हुन्छ? विद्यार्थीको डिपिटीसँग आइएमएस सम्बन्धित हुन्छ भनेको छ। अब के हो त आइएमएसको? Integrated education management information service भनेको छ। Integrated education management information service भनेको छ। Integrated education management information system भनेको छ। Integrated education management information system भनेको छ है। अब आइएमएसको फुल फर्म के हो त? Integrated education management information system चाहिँ के हो त? आइएमएसको फुल फर्म हो। क्वेसन नम्बर 47 के छ? आँखा हेर्न, खुट्टा के गर्न? हिँड्न है। यति कुरा बुझ्नु है। आँखाले हेर्ने काम अनि खुट्टाको काम के हो त? हिँड्ने हो। लेख्ने होइन, सास फेर्ने पनि होइन, कपाल काट्ने होइन, खुट्टाको काम चाहिँ हिँड्ने हो। 48 4 48मा के भनेको चाहिँ 48मा प्रतिशतवाला क्वेसन होला यो भयो एकदम है, यस्तो क्वेसन आइरहेको हुन्छ। 90 जना विद्यार्थीको मध्ये 40 भएछ, तर पछि यस हिसाबलाई राम्ररी जाँच गर्दा 52 अङ्कलाई 82 राखेर हिसाब गरेको ठहर भएछ, शुद्ध मध्यक पत्ता लगाउनुहोस् भनेको छ। यसको के हुन्छ त? 39.66, 93.5, 39 बाई 39, 39.2। क्वेसन फेरि 90 जना विद्यार्थीको मध्ये 40 भएछ, तर पछि यस हिसाबलाई राम्ररी जाँच गर्दाखेरि 52 अङ्कलाई 82 राखेर हिसाब गरेको ठहर भएछ, शुद्ध मध्यक पत्ता लगाउनु चाहिँ 39.66 चाहिँ के हो त? शुद्ध मध्यको। यो चाहिँ गर्नु होला तपाईँहरूले प्र्याक्टिस। क्वेसन नम्बर 49मा 100को 10%को 10 इन्टु 10को कति होला भनेको छ। 100को 10% 10को 10% कति होला? 100को 10% 10को 10 कति होला भनेको छ। 100को 10 हान्नुहोस्, 10को 10को पनि 10 हान्दा कति हुन्छ? 0.1 हुन्छ। यो धेरै कन्फ्युजन कुरा छैन, 0.1 राइट एन्सर हो। 50मा एउटा मानिसको मासिक आय खर्च 80% हुन्छ र मासिक बचत रु कति हुन्छ? 2000 हुन्छ भने उसको मासिक आय कति होला भनेको छ। उसको मासिक खर्च 80% हुन्छ, मासिक बचत कति हुन्छ? 2000 हुन्छ भने यसको मासिक कसो त? 10,000 मासिक यसको आम्दानी रहेको छ है साथीहरू। ल उत्तर कि चाहिँ नमुना सेटको यो रहेको छ। एकचोटि क्वेसन चाहिँ म तपाईँहरूलाई फेरि सर देखाइदिनेछु है। एकदमै महत्त्वपूर्ण क्वेसन हो साथीहरू, ख्याल नगर्नु होला, एकदमै टिपोट गरेर पढिहाल्नुहोस् है। टिपोट गरेर अब भोलि चाहिँ फेरि नमुना सेट 3बाट म स्टार्ट गर्नेछु। नमुना सेट यो चाहिँ प्रिन्ट गरे 28सम्म छ, अर्को 32सम्म पनि छ है साथीहरू। ल सबै कुरा टिपेर एकदमै मजासँग पढेर अध्ययन गर्नुहोस्। योचोटिलाई चाहिँ जसरी पनि के गर्नुपर्छ, निकाल्नै पर्छ, सही हो है। ल है साथीहरू, ल सो यो चाहिँ भयो है। ल बाई।